नमस्कार पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्तजनहरूमा हार्दिक नमन छ र विशेष गरेर आजको विशेष श्रृङ्खलामा पनि मैले सपनासँग सम्बन्धित लिएर उपस्थित भएको छु। सपनामा यदि बच्चा देखियो भने यसको फल कस्तो मिल्ने गर्दछ? बच्चा हाँस्नु, बच्चा गोदमा लिनु, छोरा जन्मेको देख्नु, बच्चा रोएको देख्नु, बच्चा बिमार भएको देख्नु, अनेक प्रकारका शुभ र अशुभ सपनासँग जोडिएर म हजुरहरूको माझमा उपस्थित भइसकेको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिन म विनम्रता अनुरोध गर्दछु। यदि सपनामा हामीले बच्चा देखियो भने बच्चा देख्नुको अर्थ के हो भनेर लिएर उपस्थित भएको छु। धेरै सपनामा बच्चा देख्ने गर्दछौँ र यसको अनुभव, यसले विभिन्न अर्थहरू बोकेको हुन्छ, शुभ अशुभ सङ्केत बोकेको हुन्छ। हुनसक्छ सपनामा बच्चा देखियो भने यसको अर्थ के हो र यसको प्रभाव के कस्तो रहन्छ। सपनामा बच्चा रुनु, हाँस्नु, हिँड्नु, खेल्नु, खानु नयाँ जीवनको सुरुवात या सम्भावना र जिम्मेवारीको प्रतीक मान्ने गरिन्छ। सपनामा बच्चा देखियो भने नयाँ जीवनको सुरुवात हुन सक्छ, जिम्मेवारीहरू प्राप्ति हुन सक्छन् भन्ने सङ्केत हो। यदि तपाईले बच्चालाई चाहिँ देख्नुभयो भने तपाईको जीवनमा नयाँ सुरुवात हुन सक्छ, कुनै नयाँ अवसरहरूको प्राप्ति हुन सक्छ। यसैगरी तपाईले चाहिँ बच्चा देख्नुभयो भने पवित्रको सङ्केत पनि हो। सपनामा भित्री भावनाहरू शुद्धताको झल्को हुन्छ। यदि तपाईको जिम्मेवारीहरू विशेष गरेर यदि सपनामा बच्चा देख्नुभयो भने जिम्मेवारी र चिन्ताको सङ्केत पनि दिन सक्छ। विशेष गरी बच्चा दुखी छ, समस्यामा भोगिरहेको छ भने यसले अनेक प्रकारका जिम्मेवारीप्रति गम्भीर हुन सङ्केत तपाईलाई आवश्यकता सूचित गरेको हुन सक्छ। सपनामा यदि बच्चा देख्नुभयो भने बच्चा भविष्यको बारेमा विकासको प्रतीक हो। त्यसकारणले तपाईको जीवनमा केही सिक्न खोजिरहनु भएको छ र भविष्यप्रति मनोकामना रहेको हुन सक्छ। अनि भावनात्मक रूपमा सुरक्षा, यदि सपनामा तपाईले बच्चा देख्नुभयो भने कहिलेकाहीँ तपाईको कई प्रकारका भावनात्मक सुरक्षाको खाँचो छ भन्ने सङ्केत पनि हुन सक्छ। सपनामा बच्चा देख्नुको अर्थ जीवनमा परिवर्तन, नयाँ सुरुवात र शुभ फलको वर्तमान भविष्यका योजनाहरू पूर्ण गर्न मूल्याङ्कन विशेष गरेर गर्ने गर्छ। सपनामा बच्चा देख्नु भनेको शुभ सङ्केत भनेर मानिन्छ। यदि सपनामा बच्चा रोएको र विशेष गरेर बिरामी भएको देख्यो भने अलिकति अशुभ मान्ने गर्छ। सपना शास्त्र अनुसार सपनामा बच्चा देख्नु खुसीको खबर हो। आउनुवाला सङ्केतमा तपाईलाई शुभ फलको प्राप्ति हुन्छ। यसले चाहिँ ससाना तपाईको सपनाले घरमा समृद्धिको सङ्केत मान्ने गर्दछ। यसले चाहिँ जीवनमा खुसी दिने गर्दछ। सपनामा रोएको बच्चा देख्नुभयो भने अर्थ तपाईको कुनै पनि छिट्टै इच्छा पूर्ण हुन सक्ने सङ्केत हो र सपनामा कहिलेकाहीँ घरमा ठुलो बिमारको सङ्केत पनि ल्याउने गर्दछ भनेर बताइएको छ। सपनामा यदि दौडिरहेको बच्चा देख्नुभयो भने छिटै जीवनमा परिवर्तन आउँछ र यो सङ्केतले तपाईलाई ठुलो कार्यमा सफल हुन जाँदै हुनुहुन्छ भन्ने सङ्केत हो। सपनामा यदि हाँसिरहेको बच्चा देख्नुभयो भने छिटै राम्रो समाचार प्राप्ति गर्न सक्नुहुन्छ। यो सपनाले तपाईको बिग्रेको कामहरू छिटै पूर्ण हुन सक्छ, आर्थिक लाभ हुन सक्छ भन्ने सङ्केत हो। यदि सपनामा तपाईले कुनै नवजात शिशुलाई देख्नुभयो, लिएको देख्नुभयो भने यसको अर्थ नजिकै आफन्त साथीभाइसँग घरमा तपाईको बच्चा जन्मिएको छ भने पनि त्यो खुसीको सङ्केत हो। एकदम।